होस आयो। ल ल। र गङ्गालाल हस्पिटलको उर्मिला खनाल प्रशासनको हुनुहुन्छ म्याम, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डाक्टर नवीन गौतम, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। हिजो आफ्नो आफ्नो खुन आफ्नो सन्तान चाहिँ के अरे बचाउनुपर्छ भनेर बाउ भागेको ठाउँ, तर आज तपाईँ हामी सबैजना मिलेर उहाँलाई बचाउन सफल भएका छौँ। एकदमै खुसीभन्दा खुसी लागेको छ। ले चाहिँ कविता बहिनीको होस आयो भन्ने खालको कुरा सुनेपछि अलिकति होस खुसी पनि भएको छु र म चाहिँ जाँदैछु यहाँभित्र अपरेसन गरेको ठाउँमा। सम्पूर्णमा नमस्कार। हामी तिनजुरे टिम आत्तिँदै आत्तिँदै आज काठमाडौँको गङ्गालाल अस्पतालबाट तपाईँहरूमाझ खुसीको खबर दिइरहेका छौँ। खुसी पनि यस्तो खुसी कि हामीले केही दिन अघिदेखि कबिता तामाङ बहिनीको फलोअप गरिरहेका थियौँ र कबिता बहिनीलाई यहाँ ठुलो जिम्मा लिएर श्याम सर बसिराख्नु भएको थियो। आज रातभरि भयो श्याम सर सुत्नु भएको छैन होइन, हामी पनि एकदमै तनावमै थियौँ।
छैन।
र जब ओपन सर्जरी अपरेसन भयो होइन, पुरै छाती चिरेर कबिता बहिनी हेरेको हेरेकै नबोली न के, हामी एकछिन चुपचाप बस्यौँ।
हजुर,
तर केही घन्टापछि फेरि पनि कविताको होस आएपछि अनि हामी पनि आनन्द भयो, यति खुसी लाग्यो। र तपाईँहरूले गर्नुभएको साथ सपोर्ट सहयोगले गर्दाखेरि आज कबिता बहिनीको अपरेसन सक्सेस भएको पनि म तपाईँहरूमा जानकारी गराउँछु। र यहाँनिर बस्दै गर्दाखेरि के के भयो त र कस्तो कस्तो भयो त, एकचोटि श्याम सरसँगै सोधिहालेँ है। हामीले ल्याएको आज कति दिन भयो?
आज ठ्याक्कै 12 दिन भयो।
12 दिन भयो।
हजुर
अपरेसन गर्नुभन्दा अगाडि के के गरायो त लु भन्नुहोस् त?
हजुर। सुरुमा चाहिँ हामीले जम्मा सकेर गएको हो होइन।
ओपिडीको काम त हामीले सकेर गएको थियौँ।
त्यसपछि हामीले कति 13 गते बेड भर्ना गरियो। 13 गते बेड भर्ना गरेपछि ठ्याक्कै 13 गतेको एक हप्तामा चाहिँ हिजो 20 गते एक हप्ता, शुक्रबार 20 गते एक हप्तामा चाहिँ अपरेसनको म्याद दिनुभयो सरले, डाक्टरले दिनुभयो। त्योभन्दा अगाडि चाहिँ अब उसलाई चाहिँ ब्लड चाहिने भएर ब्लडको खोजीमा चाहिँ हिँड्यो। त्यो ब्लड त त्यहीँ पनि पाउने रहेछ गङ्गालाल हस्पिटलमा। अनि तल ब्लड उ गर्दाखेरि उसलाई चाहिँ ब्लड चाहिँ अलिक फ्रेस ब्लड चाहिने, जस्तै 25देखि 30 दिनसम्मको चाहिँ डेट भएको। अनि त्यो खोज्यौँ, त्यो पाइएन। नपाएपछि मेट्रो हस्पिटल गयौँ। त्यहाँ चाहिँ ब्लड डोनेसन गरेपछि, जस्तै उसकै ब्लड नमिले पनि जोसुकैको ब्लड डोनेसन गरेपछि
सापट लिनु पायो।
त्यो एक्सचेन्ज जस्तो होइन, रिप्लेस दिनुहुँदो रहेछ।
एक्सचेन्ज।
तर रिप्लेस दिए पनि पैसा चाहिँ तिर्नै पर्ने रहेछ होइन।
ब्लड दिए पनि पैसा चाहिँ तिर्नै पर्छ।
3 पाउन्ड ब्लड लेखिदिनु भएको थियो, ए पोजिटिभ ब्लड 3 पाउन्डको चाहिँ हामीले म आफै र के अरे दिपिका बहिनीले ब्लड दियौँ।
हाम्रो दिपिका बहिनी, हजुर,
त्यसपछि 2 पाउन्ड दिएपछि हामीले 3 पाउन्ड ब्लड चाहिँ जम्मा 3000 लिएर त्यो ल्यायौँ। अनि त्यो ब्लड सबै ठिक बनाइसकेपछि अब अपरेसनको म्याद तोकिसक्नु भएको थियो। अनि मैले अब हाम्रो टिम त अब तिनजुरे टिम त सबैतिर चाहिँ अब छरपष्टै भएर काम गरिरहेको थियौँ सबैको होइन।
हामी झापाको काम गरिरहेको थियौँ, बेनीको यात्राको त हजुर,
झापाको गरिरहेको थियो, यताको पनि भइरहेछ, म यता गरिरहेको छु, अर्को उता इटरीतिर हाम्रो रविकिरण सरले
म इटरीमा छु।
लक्ष्मी परियार
परिवारको बिचौट
परियारको गरिराख्नु भएको छ। हामी सबैतिर छरस्टेरै गरिरहेको थियौँ। आज यति खुसीको खबर कि एकैचोटि अब अपरेसनको पनि म्याद यता ट्याक्क बन्नु, हामी फेरि जमघट भएर ठ्याक्कै काठमाडौँमा गङ्गालाल हस्पिटलमा छौँ।
होइन, हामी खास जमघट चाहिँ, कविता चाहिँ
कविताकै लागि हो खास त।
हजुर,
कम्तीमा 48देखि 72 घन्टा चाहिँ बेहोस हुन्छ, मतलब होइन, उसले के के थाहा पाउँदैन भनेपछि त्यो पनि आइसियुमा बसेर होइन, आइसियु जस्तो केस हाम्रो टिम एकचोटि लागौँ त कतै केही पो हुन्छ कि, आइसियु त डेन्जर हो नि त, आइसियु भेन्टिलेटर जस्तो कुरा भनेर हामी आज खास चाहिँ
हो हो, हजुर हजुर, आइसियुमा बसेर हजुर, हो हजुर, हो हो,
आइपुग्यौँ, तर आइसियुमा त अहिले पनि छ, तर नानीको चाहिँ होस आयो होइन त,
बाँकी कुरा चाहिँ त्यही त हिजै तर होस आयो क्या,
होस आयो, होस आयो।
राति नै आयो।
होस आयो
होस चाहिँ अब त्यो कस्तो भयो भने अब अपरेसनमा हालिसकेपछि हामीले कागजपत्र डकुमेन्ट सबै बुझाएर अपरेसनको तयारीमा हिजो चाहिँ ठिक 12 बजे हामीलाई डक्टरले म्याद दिनुभएको थियो।
हामी थियौँ नि त।
तर कविताको भन्दा अलिक अगाडि अर्को को अपरेसन गर्दाखेरि, पेसेन्टको अपरेसन गर्दाखेरि फिक्स टाइम हुँदैन रहेछ। कुनै बेलामा गर्दै जाँदा अलिकति
त्यो प्यासेन्ट चाहिँ के बिरामी
लामो समय लाग्छ।
ओभर टाइम पनि हुँदो रहेछ। अनि हामीले चाहिँ किन भएन भनेर सोध्न गयौँ होइन। अनि अर्को पेसेन्टको भइरहेछ अगाडिको, त्यही भएर यसपछि लगत्तै हुने हो भन्दाखेरि 4:30 बजे चाहिँ अनि कवितालाई छिराइयो उसमा के अरे अपरेसन कोठामा, आइसियु कोठामा।
अनि त्यहाँदेखि चाहिँ ढुकढुक भयो क्या मेरो मन होइन।
साइन गर्दा कस्तो लाग्यो? साइन गर्दा हुन्छ नि।
साइन गर्दा चाहिँ हामी जस्तै कविताको सानीमा म र के अरे हाम्रो
दिपिका,
दिपिका बहिनी
दिपिका डक्टरसँग बसेर कुरा गऱ्यौँ होइन।
दिपिका
त्यो कुरा गर्दाखेरि चाहिँ डक्टरले भन्नुभयो मुटुको जम्मा अहिले पनि मलाई थाहा थिएन, जम्मा 4वटा कोठा हुँदो रहेछ। 4वटा कोठामा 1 2 3 4 हुँदो रहेछ र 3 र 4 को ढोका हुँदो रहेछ। त्यो ढोका चाहिँ उसको ड्यामेज भएको हुनाले अनि उहाँहरूले भन्नुभयो कि यो सबै मुटुलाई चाहिँ रोकेर अनि अर्को मेसिनद्वारा मुटुको काम गर्ने मेसिन लगाएर अनि त्यसको चाहिँ रगत सर्कुलरहरूलाई बन्द गरेर अनि त्यो चाहिँ ट्रान्सपोर्ट गर्ने चाहिँ निकालेर हालेर हामी फेरि त्यसलाई पुनः सञ्चालन रगत हालेर सञ्चालन गर्छौँ भन्नुभयो। त्यो अब कुरै सुन्दाखेरि एकदम मलाई चाहिँ होइन सिरिङ सिरिङ भयो क्या। अब जस्तै छ अनि हार्ट सर्जरी हो नि त त्यो त Open heart surgery हो।
open heart surgery. अँ
त्यो चाहिँ कस्तो भने चिरेरै पुरै पुरै यो हड्डी चिरेर ओपन हार्ट सर्जरी यो फ्याक बनाएर अनि त्यो चिरेर त्यसलाई निकालेर हालिसकेपछि फेरि बन्द गर्ने सिलाइ टाँचा लगाउने त्यस्तो हुँदो रहेछ होइन।
ए अँ पुरै त्यो हड्डी पनि चिर्दो रहेछ। आमा छाती पुरै। अँ
अनि मलाई चाहिँ त्यो कुरा सुन्दै पनि डर लाग्यो। घरिघरि मिना रुन्छ क्या, के अरे कबिता रुन्छ है, अनि मिना पनि उसको सानीमा पनि रुन्छ।
अँ
अनि
कबिता नै थाहा भयो त्यो कुरा?
कवितालाई थाहा भयो नि त
ए सँगै राखेर भनेको
सुने।
होइन, उसलाई ऊ थिएन सुनेर होइन,
त्यो त उसलाई त थिएन नि त।
अँ
यताउता त्यहाँ थुप्रो बिरामी थियो नि त अरू चिरेर ल्याएको, उसले त्यो थाहा पाएर चाहिँ अनि रुन्छ है।
अँ अँ
अनि सम्झाउँछु पनि एकदम मलाई चाहिँ होइन डर लागेको थियो क्या। जब भित्रसम्म उसको त्यो भइसकेपछि भित्र अपरेसनमा छिराइसकेपछि डक्टरले पछिबाट अपरेसन भइसकेपछि 2.5 घन्टामा अपरेसन सकियो। अपरेसन सकिएपछि 4:30 बजे छिराएको, 7 बजे अपरेसन सकियो। अनि बोलाउनु भयो। बोलाएपछि हामी अलिकति खाएको पनि थिएन केही, अलिक तलतिर थियौँ। अनि त्यसपछिबाट 15 मिनट जति वेट गर्नुभएछ डक्टरले हामीलाई भनेर। हाम्रो च्यानलहरू पनि डक्टरहरूले हेर्नुहुँदो रहेछ, खुसी लागेको छ है।
ओहो
धन्यवाद।
हाम्रो तिनजुरेको च्यानलहरू प्रत्येक गङ्गालालको स्टाफहरूले पनि हेर्नुहुँदो रहेछ।
धन्यवाद यार। ए
अस्ति मलाई खोइ तपाईँहरूको त्यहाँ देखाउनु हाम्रो केही छ अरे भनेर पनि भन्नुहुन्थ्यो होइन।
अँ नवीन चन्द्र गौतम।
नवीन चन्द्र गौतम
डाक्टर
हजुर।
डाक्टर उहाँले भन्नुहुन्थ्यो होइन, उहाँ धेरै राम्रो लाग्यो मलाई।
अँ
अनि त्यसपछिबाट त्यो के अरे उसबाट चाहिँ हस्पिटलबाट कतिखेर चाहिँ अब त्यो आउँछ क्या उसको अपरेसनको त्यो पर्खाइमा आफूलाई डर पनि छ होइन।
सूचना पालो पालो।
अब काम गरेको थियो स्वदेश विदेशबाट हेर्नु भएको छ कबिता बचाउनलाई होइन।
हो हो हो
अनि त्यसपछि मलाई एकदम आतुर, म नर्भसै थिएँ, म होइन हाम्रो तिनजुरे टिमै नर्भस थियौँ क्या अन्त।
हो नि, हो नि।
अनि त्यो भएपछि डक्टरले बोलाइसकेपछि हामी भित्र गएपछि आत्तिँदै गयौँ। त्यतिखेर ऊ के अरे कविताको सानीमा र म नै गएको थियौँ। आत्तिँदै आत्तिँदै गयौँ माथि भर्याङ चढेर। अनि गएपछि केही आत्तिनु पर्दैन, हामीले गर्ने जति सबै गरेको छौँ, राम्रो अपरेसन सफल भएको छ, चिन्ता नगर्नु भन्नुभयो। अनि सल्लाह दिएर पठाउनु, सबै ठिक छ, अब आइसियुमा राखिन्छ, अनि त्यसपछिबाट रिपोर्ट अनुसार हामी उ गर्छौँ, सबै राम्रो भएर भएको छ।
खानेकुरा चाहिँ के के खानु मिल्दैछ?
खानेकुरा चाहिँ अहिले त्यतिखेर चिया मात्र भन्नुभएको थियो है। त्यसपछिबाट बिस्कुट, आज बिहान चाहिँ बिस्कुट र चिया मैले लगिदिएँ, भित्र पस्न चाहिँ पाइएन।
ओहो पाइएन।
अनि त्यसपछि भएको फेरि त्यो अपरेसन त्यति भएपछि हामी तल झऱ्यौँ। अनि एकछिनपछि चाहिँ गार्डले एकजनालाई हेर्न दिन्छ भन्ने कुरा भयो कि। अनि त्यो दिने बेलामा चाहिँ ऊ अझै भए पनि सानीमा हो, सानीमालाई नै जाऊ हेर भनेर मैले भनेको थिएँ। ऊ गएर पसेर हेरेछ। अनि सोधेँ नि त आफूलाई ऊ भयो। अनि सोधेपछि के भएछ त भन्दाखेरि अनि सुतिरहेछ,
आँखा टिल्लो पारिरहेछ।
ठिक आँखा हेरेछ छैन भनेको, आँखा चाहिँ हेरिरहेछ, चलेछ छैन भनेको चलेको छैन भन्छ होइन।
अरे
अनि त्यहाँबाट के हुन्छ भने सास फेरेको छ छैन भने क्या, मलाई त त्यो खुल्दुल लाग्यो, सास फेरेको छैन भने। अनि दुइटा त्यही बेडभन्दा परतिर परतिर मोटो मोटो थियो क्या, हाम्रै पहिला यता वार्डमा लगेको त्यो, उनीहरूको पनि अपरेसन थियो, उनीहरू चाहिँ सास फेरिरहेको छ अरे, पुरै मोटो थियो हल्लिरहेको थियो।
अँ
हाम्रो चाहिँ मोटो नभएर हो कि स्याप्पा भएर हो कि चलेको थिएन भन्छ, झन् टेन्सन भयो नि त त्यो भएपछि होइन।
अँ अँ अँ
अब डक्टरले पहिले भनेछ 100मा 3 देखि 5% चाहिँ मृत्यु पनि हुने सम्भावना
मर्ने।
असफल पनि हुन्छन्।
छ है भनेको थियो। त्यो त्यसैमा चाहिँ हामीले हस्ताक्षर हान्ने बेलामा चाहिँ सबै कुरा बुझेर त्यो गरेपछि ल हाम्रो बिरामी हामी छौँ चिर्नुहोस् भनेर हामीले हस्ताक्षर गरे हो नि त।
ओहो मुटु दिएर।
मुटु दिएर हामी त मुटु बचाउने मान्छे हो, रोगी मुटु त्यो जे भए पनि हामी बचाउने हो, तर हामीलाई आवश्यक अनुसार चिर्न लगाउनु पनि परेको छ कि होइन,
हो हो त्यही त, त्यही त, हामी त त्यो चिरेकोले चाहिँ टाल्ने हो।
टाल्ने हो। अनि एकदम डर लागिरहेको थियो, सहमत भइयो
बचाउनुको लागि मार्ने सहमत भइयो भन्नु एक किसिमले, एकछिनलाई।
एकछिनलाई, एकछिनलाई।
एकछिनलाई होइन। अनि डर लागेको छ क्या भोलि त अब होइन, हरेक त्यस्तै भएको भने त आम दर्शकहरूको पनि त अलिकति होइन त्यो हुन्छ नि त, डक्टरले अब सकुन्जेलसम्म गर्ने हो होइन। अनि त्यहाँबाट त्यति भएपछि अनि पछिबाट तल बस्यौँ, मनमा खुल्दुली चाहिँ मेरो मेटिएको थिएन।
अनि नभेटिएपछि पछिबाट बसिरहेपछि 10:30 बजे मलाई अनि फेरि कबिता तामाङको आउनु मान्छेहरू भन्नुभयो।
हामी पनि पुगेको थियौँ त्यतिखेर।
त्यतिखेर चाहिँ टक्क गएपछि अनि मै जाने भएँ, मैले सल्लाह गरेँ अनि मै जाने भएँ। अनि म भित्र छिरेँ र त्यो आइसियुमा लाग्ने लुगा लगाएर भित्र गएपछि त्यतिखेर म चिया लिएर गएको थिएँ। अनि जब तल गार्डले भन्नुभयो चिया लगिदिनु पऱ्यो भनेपछि त्यहाँ तलैबाट अलिक खुसी लाग्यो, किनभने उसको होस फर्क्यो भन्ने त म भयो नि त, चिया खान सक्नेसम्म भयो भने चाहिँ खुसी हुँदै गएँ म।
अब
अनि खुसी हुँदै गएर उहाँ गएपछि अनि चिया राखिदियो। अनि राखेपछि अनि भेट्नु ल उता बिरामीसँग बोल्न सक्नुहुन्छ भनेर माथि नर्सहरूले भन्नुभयो। अनि त्यहाँ गएर अनि बोलेँ कबिता कबिता भनेको, हजुर भन्ने। त्यतिखेर उसले चाहिँ पानी पानी भनिरहेको थियो क्या, पानी पानी भनिरहेको थियो।
ए
अनि कबिता मलाई चिन्यौ भनेको, अँ चिनेँ भनेको, म को हो भन्यो। अनि म को हो भनेर मैले भनेँ होइन, अङ्कल भने। त्यति भएपछि चाहिँ झन् खुसी लाग्यो क्या। अब धेरै चाहिँ नबोलाउँ होइन, ऊ आइसकेछ। अनि सिस्टरहरूलाई पनि सिस्टर पानी भनिरहेको थियो। यो चिया खाने अनि पानी पनि सिस्टरहरूले आधी घन्टा पछाडि दिनुहुन्छ अरे, आधी घन्टा पछि भन्नुभएको थियो। त्यो भएपछि चाहिँ अलिक खुल्ला भयो क्या, त्यस्तो भयो। हजुर
एकदमै सम्पूर्ण दर्शकमा श्याम सरले यहाँ बस्दाखेरि उहाँले जुन जानकारीहरू दिनुभयो एकदमै खुसी पनि लागिरहेछ। र नानीलाई बोकेर होइन, त्यो उकालोमा बोकेर हस्पिटलभित्रदेखि लिएर श्याम सरले अति नै दुःख पनि गर्नुभयो। हामीले पनि हेरिरहेको थियौँ, हामी उता झापातिर पनि थियौँ होइन, त्यहाँ 3जना नानीहरू पनि छन् त्यहाँ, उनीहरूलाई पनि सिफ्ट गर्नु छ होइन, उनीहरूको पक्का पक्की सिफ्ट हुने भइसक्यो, तयारी भइसक्यो, बस हामीले अपडेट मात्रै दिन बाँकी छ। यता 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 अलिकति भइयो, केही छैन। सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूमा एकदमै धेरैभन्दा धेरै धन्यवाद। आज तपाईँले गर्नुभएको सहयोगले साँच्चीकै भन्नुपर्दा कविताले अब नयाँ जिन्दगी जिउनेछिन्। तर यही विषयमा हाम्रो विक्रम सरले के अरे औषधि कसो के गर्दै हुनुहुन्छ भन्दै थियो
औषधि
चाहिँ जिन्दगीभरि
जिन्दगीभरि खानुपर्ने
खानुपर्ने
हजुर
पनि भइरहेको छ होइन, डक्टरको सल्लाह अनुसार।
हजुर हो
यसमा चाहिँ अब उहाँहरूको त अब एउटा केही पनि छैन होइन, न बस्ने ठाउँ त छ तर भाडा तिर्नुपर्ने हुन्छ, न आफ्नो जग्गा नै छ होइन, न आफ्नो बुवा नै छ, एकजना आमा भएको पनि बिरामी छ होइन।
हजुर
त्यसको लागि चाहिँ अब जिन्दगीभरि दबाई खानुको लागि चाहिँ अब यसमा चाहिँ पक्कै पनि स्वदेश विदेशबाट होइन केही अझै पनि सहयोग गर्नुभयो भने अति नै राम्रो है, अति नै राम्रो भन्न चाहन्छु।
अझै पनि सहयोग गर्नुहुन्छ होला।
र अब निको भइसकोस्, एकदम तन्दुरुस्त होस्। अझै पनि हामीले हरेक योजनाहरू गरिरहेका छौँ, उहाँहरूलाई बस्ने ठाउँ व्यवस्थापन गर्ने योजनाहरू हामीले सरसल्लाह गरिरहेका छौँ तिनजुरी टिममा है। हामी त अहिले चाहिँ छरपष्ट चाहिँ भएर काम गरिरहेका छौँ, त्यो पनि हामी जानकारी गराउँछौँ। हाम्रा खेम सर, हाम्रा बिक सर, म अर्कैतिर अब सबैको काम गरिदिनुपर्छ, अनि हाम्रो अध्यक्षज्यू अर्कैतिर, अनि श्याम सर एकदमै खट्नुभएको छ अहिले यहाँनिर होइन, गङ्गालाल हस्पिटलमा सबभन्दा बढी चाहिँ उहाँ खट्नुभएको छ यो केसमा।
सबभन्दा बढी उहाँ खटिरहनु भएको छ यो केसमा।
हामी पनि आउनु त आएको थियौँ, हामीले पनि केही डकुमेन्ट्सहरू उहाँको केही बनाएर गयौँ, तर एकदमै खट्नुहुने चाहिँ श्याम सर हो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा हुनुहुने सम्पूर्ण मनकारी जति पनि कबिता तामाङलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र गङ्गालाल हस्पिटलमा रहनुहुने सम्पूर्ण कर्मचारी र हाम्रो doctor
doctor
Team as a whole team.
Naveen Chandra Gautam.
Naveen Chandra
Naveen Chandra Gautam सरलाई पनि म धन्यवाद दिन चाहन्छु, डाक्टर साहबलाई पनि, किनकि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ होइन, गङ्गालाल हस्पिटलको कर्मचारीहरूले पनि हेर्नु हुँदो रहेछ। त्यसै कारणले गर्दा पनि एकदमै राम्रो काम भएको छ आज कविताको जीवनमा, त्यही भन्न चाहन्छु।
ओके, हाम्रो अध्यक्षज्यू
अब कविताको चाहिँ एउटा सानो झुपडी बनाइदिएर कम्ती सिफ्ट गर्न पाए भाडा तिर्ने पैसाले चाहिँ कविताको औषधि हुने थियो कि भनेर हामी विशाल हृदयका होइन सहयोगी मनकारी व्यक्तित्वहरूलाई आह्वान गर्न चाहन्छौँ। र कता कता हाम्रो टिममा सल्लाह भइरहेको छ, श्याम सरले चाहिँ त्यही नेपाल टारमा मेरो सानो जग्गा छ त्यो
घडेरी
घडेरी
घडेरी त्यो एकदम अझै यहाँ खुलाउँ होइन, त्यो एकदम होइन
हो। त्यो त्यो त्यो
एकदमै महान,
जे छ त्यो
हामी
त्यो
खुलाउ खुलाउ खुलाउ
स्वदेश तथा विदेशबाट चाहिँ सहयोगीदाताहरूले हामीलाई सहयोग गरिदिएर कविताको घर बनाइदिनु है, घर बनाइदिनु है भन्नुभयो भने एक एकवटा इँटा हालिदिनु।
एक इँटा, हजुर, एउटा इँटा मात्रै
जग्गा मैले एउटा घडेरी छ, त्यो घडेरी पनि कस्तो भन्नुहुन्छ भने यहीँ खुलाइदिइहाल्छु म।
खोलाउनुहोस् खोलाउनुहोस्।
स्कुलको जग्गा हो होइन, नम्बरी जग्गा यो स्कुलको हो। नेपालटार बजारभरि नै 100 घर स्कुलकै जग्गामा छ।
स्कुलकै हो छन्।
त्यसको चाहिँ अब वार्षिक कर हुन्छ स्कुलले लिने, त्यो कर चाहिँ तिर्नुपर्छ। अब अगाडि वार्षिक कति तिरिराख्यो त्यो मैले तिरिदिएको छु। त्यो घडेरी हामी दिन्छौँ, राम्रो ठाउँमा छ एउटा, त्यसको अगाडि फुटबल चौडी पनि ठुलो छ, बेला बेलामा टुर्नामेन्ट छ, दोकान गरेर एकदम राम्रो चल्छ।
जस दोकानै गरेर पनि चल्छ।
हाइवे मदन भण्डारी छेउमै छ।
ल एकदम राम्रो।
त्यसमा चाहिँ हामी सबैजना मिल्यौँ भने हामी घर बनाइदिन्छौँ।
एकदम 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 एकदम
जग्गा निःशुल्क
भन्ने पनि
त्यो जग्गा दिने
यस्तो यस्तो यस्तो
त्यो जग्गा दिने हो।
जग्गा दिने
अलिकति बोले श्याम सर, तपाईँको कुरा काटेँ।
हजुर
उहाँहरूले जे होस् अलिकति इँटा होइन, कसैले कसैले अलिकति सिमेन्टी बालुवा किन्ने होइन, त्यति मात्रै गरिदिनु भयो भने काम गर्ने त
हजुर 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 सिमेन्टी हजुर।
हामी आफै बनाउँछौँ।
हामी छँदैछौँ, हामी आफै गरेर त्यहाँनिर।
हामी अनु त
सबैभन्दा धेरै काम गर्ने उहाँ हो हाम्रो।
धेरै त
फेरि पनि हामी उदयपुरको नेपालटार भन्दा अलिक तल 5 नम्बरमा पर्छ त्यो, त्यहाँ फेरि पनि गएर कबिताको घर बनाएर ढुङ्गा बोक्ने हो।
निर्माणमा लाग्छौँ,
फेरि पनि हामी बोक्छौँ।
बनाउने किनभने
बेसी त्यसबाट सहयोग गर्नुभयो भने
हामी तिनजुरे टिम अलरेडी फेरि पनि ढुङ्गा बोक्न तयार छौँ।
Okay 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 big sir, हाम्रो अब श्याम सरले यति ठुलो घोषणा गर्नुभयो होइन, घडेरी दिने र घडेरी दिइसकेपछि जग्गा त भयो होइन, अब एक इँटा भए पनि
तपाईँहरूको माया साथ पाइयो भने है फेरि।
कहिले
चाहिँ अब कसैले थपिदिनु भयो भने होइन, र कसैले म झ्याल लगाइदिन्छु, कसैले म ट्रस लगाइदिन्छु भन्ने मान्छे आयो भने पक्कै पनि यो काम त सक्सेस हुन्छ होला होइन।
हजुर,
जस्तो अब श्याम सरले यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ। यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद। र अझै पनि के धन्यवाद दिन चाहन्छु नि, यो भिडियो अझै पनि फैलाइदिनु होला। अब हामी आजबाट नयाँ घोषणा श्याम सरले गरिहाल्नुभयो, उहाँले जग्गा दिन्छु भन्नुभएको छ, स्कुलको जग्गा। अनि कबिताको लागि हजुरहरूले होस्टेमा हैँसै गरिदिनुहोस्, हामी काँधमा काँध मिलाउनेछौँ, इट्टामा इट्टा जोडिदिनेछौँ। बस तपाईँले इट्टा सिमेन्टहरू जोडिदिनु होला, त्यो नै सबभन्दा ठुलो कुरो हो। अहिले त तपाईँहरूले गर्दाखेरि कबिताको लगभग लगभग हामी एकदम गौरवान्वित भइरहेछौँ, किनभने उनको ज्यान जोगिएको छ। अहिले लगभग लगभग हामी 50% चाहिँ होप भइसकेको छ हामीलाई, किनभने उनको होस आइसकेको छ। करिब करिब 24देखि 72 घन्टा भनेको थियो होइन डक्टरले, तर 24 घन्टा पनि परेन आइसियुमा। अब उसको होस आइसक्यो, अब सायद उसको रिकभर छिट्टै हुनेछ। तर एउटा दुःख पनि के छ भने कबिताको आमा र उसले जीवनभरि गर्नुपर्ने औषधि, त्यसको लागि अलिकति हामीसँग आर्थिक अलिक पुग्दैन, जति छ त्योले सायद उसलाई पुग्छ जस्तो पनि लाग्दैन। र अब अझ नयाँ अभियान थालियो, अब कबिताको घर बनाउने अभियान, अब यसमा पनि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ होला भन्ने लागेको छ। र विशेष गरेर हाम्रो श्याम सरलाई चाहिँ धन्यवाद दिनैपर्छ, किनभने उहाँले अहोरात्र खटेर यतिखेर कबिताको ज्यान यहाँसम्म लिएर आइसक्नु भएको छ। एउटा मृत्युको मुखबाट गरेर भन्छ नि, एउटा त्यो टिपेर लिएर आउनु भएको छ क्या श्याम सरले।
त्यो एउटा डायलग छ नि, के अरे मृत्युको मुखमा पुगेर।
मौतके मुसे निकाल के आयो हुन्छ नि, त्यस्तो उहाँले लिएर आउनु भएको छ। हुन त अब सबैजनाले गर्नुभएकै हो, हाम्रो यता गङ्गालाल हस्पिटलका सम्पूर्ण डक्टरहरू, चिकित्सककाहरू अनि त्यहाँको इन्टायर टिमले पनि गर्नुभएको छ। र विशेष गरेर चाहिँ श्याम सरले गर्नुभएकोमा यसमा चाहिँ म लगायत हामी सबैजनाको तर्फबाट श्याम सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
ओके, र पहिलो कुरो नि हाम्रो टिममा यसरी सबैजना काम गर्दै गर्दाखेरि ल हाम्रो टिममा यसरी काम गर्दै गर्दाखेरि पूर्व पश्चिम होइन, इटरीमा पनि भयो, यताको काम पनि भयो, हामी यहाँ काठमाडौँदेखि गएर उता कत्रो कत्रो काम बन्यो होइन, एकदम खुसी लागेको छ क्या, यहाँको काम पनि बन्यो उताको काम पनि बन्यो होइन।
हात मिलाउँ, हात
र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई म हजुर
तर यति गर्दा गर्दै पनि हेटर्सहरूको चाहिँ कमी छैन रहेछ। तर त्यो चाहिँ हौसला है हामीलाई, जतिजनाले हेट गर्नुहुन्छ, कतिले भन्नुहुन्छ बोल्नु जान्दैन, लिम्बू लिम्बू भन्नुहुन्छ होइन।
त्यो हुन्छ अब त्यो
जान्ने
हो, हाम्रो एक्सेन्ट, हाम्रो लवज राम्रो छैन, तर हामी जुन कार्य गरिरहेछौँ सम्भवतः समाजलाई पच्ने खालकै कार्य गर्दैछौँ होइन।
जे छ त्यही, जे छ त्यही।
कुनै कुनै अपवादमा अरू अरू कार्यहरू आउँछ जुन चाहिँ गर्नै पर्ने हुन्छ। अब हामीमाथि धेरैजनाले विश्वास गर्नुहुन्छ क्या, कतिको मुटु, कतिको प्रेसर भयो अरे, कतिको चाहिँ के के भयो अरे, प्यारालाइसिस भयो अरे, कतिलाई चाहिँ क्यान्सर भयो अरे, यी सबैजनालाई हामीले सकेको जति कोसिस गरिरहेछौँ, सकेको जति हामीले सामग्री पस्किरहेछौँ। र हाम्रा दर्शकहरूले जो हामीलाई रेगुलर पनि गरिरहनु भएको छ, जस्तो जिम्बा लामाहरू हुनुहुन्छ, अनि हाम्रो सुक्रानी लामा, अनि यता हाम्रो प्रितम तामाङ, अनि धेरैजना हाम्रो थकाली आमाहरू हुनुहुन्छ
सुक्रानी लामा, प्रितम तामाङ, हजुर, थकाली आमा,
यहाँ मोमो
अनि मोमो, हाम्रो मोमो
रेगुलर, मोमो, हाम्रो स्वादिष्ट मोमो ज्ञानी बाबु महर्जनज्यू हुनुहुन्छ,
स्वादिष्ट मोमो, ज्ञानी बाबु महर्जन, हजुर,
होइन, धेरै
उहाँले रेगुलर हाम्रो रेगुलर भिडियो हेरेर हामीलाई रेगुलर सहयोग गरिराख्नुहुन्छ क्या होइन।
धेरै हुनुहुन्छ सहयोगीदाता त होइन,
अनि अरू एलबी गुरुङ पनि हुनुहुन्छ है,
एलबी गुरुङ,
तपाईँहरू सबै है, तर उहाँले भन्नुभयो
सबै हुनुहुन्छ।
ओके,
जति पनि हामीलाई यसै नै जति पनि हामीलाई अनु परियार, मिना तामाङकोमा धेरै, कबिता तामाङकोमा धेरै, सबैलाई सम्झन चाहन्छु है म, एउटै नाम
कविता तामाङ, अर्को उता त्यो
लक्ष्मी परियार।
नबिर्सिकन सबैलाई सम्झन चाहन्छु।
लक्ष्मी परियार,
हाम्रो शेर्पा बा पनि हुनुहुन्थ्यो, के पो शेर्पा, क्याप्टन शेर्पा बा।
हजुरले सहयोग गर्नुभएको छ, यो सहयोग कहीँ पनि जाँदैन। र म एउटा कुरा के भन्छु भने अघि नै हाम्रो बिग सरले भनिसक्नुभयो, हाम्रो चाहिँ एउटा टोन्स लिम्बूको होइन यस्तै हुन्छ होइन, त्यही कारणले उहाँहरूको भन्दा पनि सबैभन्दा बोल्दा बोल्दै मेरो बोली चिप्लिन्छ होइन। धेरै मैले कमेन्ट पनि हेर्ने गर्छु हजुरहरूको, त्यहाँनिर अलिक हल्का रिसाइराख्नुहुन्छ तर केही छैन होइन।
त्यो पनि हेरेर त रिसाएको
नजानेको कुरा पनि ए जुन चिप्लेको कुरालाई अलिकति सुधारी तपाईँले सुन्नुभयो भने झन् एकदमै राम्रो हुन्छ है।
ओके, ल हामी उता हस्पिटल जानुपर्छ अब।
हामीले एकछिन ए हो
ल है,
ल ओके ल बिदा
हस्पिटल जाने छ,
ल
माग्नुहोस्, बिदा माग्नुहोस्।
जति कुरा गर्यो त्यति लामो हुन्छ।
ओके। र सम्पूर्ण सहयोगी मन, सहयोगी दाता अनि सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामी टिम नै तपाईँहरूमा आएको छौँ। किन आयौँ भन्नुहुन्छ भने हामीले भनिहाल्यौँ, मैले अघि नै भने जुन नानीको अपरेसन सक्सेस हुनु थियो भयो, अब उहाँलाई निकालेर यहाँदेखि डिस्चार्ज गरेर उदयपुर लिएर जानु छ। उहाँले घडेरी दिने घोषणा गरिसक्नुभयो अनि त्यहाँ घर पनि बनाउनु छ र पक्कै पनि कबिता तामाङको घर बनाउँदै गर्दाखेरि तपाईँले एक एक इँटा भए पनि सहयोग गर्नुहुन्छ होला भन्ने ठुलो विश्वास हामी सबैले गरेका छौँ है त।
डिस्चार्ज होइन, डिस्चार्ज चाहिँ अलिक चाँडै हुँदैन, वार्डमा सार्नुपर्ने हुन्छ, अलिक
फेरि फलोअप
होइन पछिको कुरा
समय लाग्छ, फलोअप
पनि गर्नु पर्छ।
फलो पनि त गर्नुपर्छ नि त,
पनि गर्नुपर्छ।
त्यो सकेर।
सकेर त्यो बाँकी नै छ होइन त।
हस् ल दाजु, ठिक छ।
ल हस्, धन्यवाद।